सद्गुरु महाराज की जय। माटोको शरीर यो माटोमै मिल्नेछ, माटोको शरीर यो माटोमै मिल्नेछ। सबैले संसार, सबैले संसार एक दिन छोड्नु पर्नेछ, एक दिन छोड्नु पर्नेछ। माटोको शरीर यो माटोमै मिल्नेछ, माटोको शरीर यो माटोमै मिल्नेछ। सबैले संसार, सबैले संसार एक दिन छोड्नु पर्नेछ, एक दिन छोड्नु पर्नेछ। माटोको शरीर यो माटोमै मिल्नेछ। जन्मनेहरू मर्दछन्, यहाँको रीत यस्तै छ। जन्मनेहरू मर्दछन्, यहाँको रीत यस्तै छ। असत जड दुःखको संसार यो झुटा छ, असत जड दुःखको संसार यो झुटा छ। आज भन्दै भोलि भन्दै जीवन बित्दैछ, आज भन्दै भोलि भन्दै जीवन बित्दैछ। सुन्दर शरीर सबैको सडेर जाँदैछ, सुन्दर शरीर सबैको सडेर जाँदैछ। माटोको शरीर यो माटोमै मिल्नेछ, माटोको शरीर यो माटोमै मिल्नेछ। एक बारको जुन यो बार बार मिल्दैन, एक बारको जुन यो बार बार मिल्दैन। इष्ट मित्र धन सम्पत्ति साथमा जाँदैन, इष्ट मित्र धन सम्पत्ति साथमा जाँदैन। बाल वृद्ध गरिब धनी सबैले जानु छ, बाल वृद्ध गरिब धनी सबैले जानु छ। सपनाको यो संसारमा जीवन यो छोटो छ, सपनाको यो संसारमा जीवन यो छोटो छ। माटोको शरीर यो माटोमै मिल्नेछ, माटोको शरीर यो माटोमै मिल्नेछ। सबैले संसार, सबैले संसार एक दिन छोड्नु पर्नेछ, एक दिन छोड्नु पर्नेछ, एक दिन छोड्नु पर्नेछ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। हम ब्रह्म सृष्टि आई धाम से, अक्षर खिला देखना, खेल देख के जागिए, घर असल अपने तन, घर असल अपने तन। हम ब्रह्म सृष्टि आई धाम से। बोलिए श्री प्राणनाथ प्यारे की जय।
सद्गुरु महाराज की जय। साक्षात परमधामको रंगमूलको मूल मिलापको मूल सिंहासनमा विराजमान आत्माका मालिक, आत्माका धनी, आत्माका प्रियतम सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मा अक्षरातीत युगल स्वरूप श्री रास श्यामाजी एवं श्यामाजी अङ्ग समस्त उपस्थित सुन्दर साथजी, सबैभन्दा पहिले हामी हाम्रो तन मन धन सर्वस्व परब्रह्म परमात्माको कोमल चरण कमलमा समर्पित अर्पित गर्दै आफ्नो शारीरिक, मानसिक, आत्मिक सबै प्रकारको रोग बिमारहरूलाई निको गराइदिनुहोस्। हामीलाई आफ्नो चरण कमलबाट एक पल पनि अलग नगराउनुहोस्। हामीलाई सदा सर्वदा आफ्नो चरण कमलमा राखिरहनुहोस् भन्ने अर्जी प्रार्थना गर्दै यो समय हामी सबै सुन्दर साथीहरू मिलेर एकैसाथ हामी हाम्रो युगल स्वरूप राज श्यामाजीको कोमल चरण कमलमा करबद्ध रूपमा प्रेम प्रणाम गर्दछौँ। प्रणाम जी, प्रणाम जी, प्रणाम जी। प्रणाम सुन्दर साथजी। स्वयं श्री प्राणनाथजी श्री इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर तपाईँ हामी सुन्दर साथीलाई यो किरन्तन किताबको माध्यमबाट तपाईँ हामी सुन्दर साथीको आत्मालाई जागृत गराउँदै तपाईँ हामी सुन्दर साथीलाई परमधाम लिएर जानको लागि यो सुन्दर चौपाईको माध्यमबाट तपाईँ हामी सुन्दर साथीलाई स्वयं प्राणनाथजी भन्दै हुनुहुन्छ, हम ब्रह्म सृष्टि आए धाम से। हे सुन्दर साथी, तपाईँ हामी ब्रह्म सृष्टिहरू हौँ, तपाईँ हामी परमधामका आत्माहरू हौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र अध्यात्मको सबैभन्दा पहिलो प्रश्न नै म को हुँ भन्ने प्रश्न हो, हु एम I भन्ने प्रश्न हो। अध्यात्मको क्षेत्रमा उत्पन्न हुने सबैभन्दा पहिलो प्रश्न नै म को हुँ भन्ने हो। र यहाँनिर किरन्तन किताबको पहिलो चौपाईमा पनि पहिले आप पहचानो रे साधु, पहिले आप पहचानो, बिना आप चिने पर ब्रह्मको कौन कहे मैं जानो भनेर किरन्तन किताबको पहिलो चौपाईमा पनि यही कुरो भनिएको छ कि सबैभन्दा पहिले हामीले परब्रह्म परमात्मालाई चिन्नुपर्छ, सबैभन्दा पहिले तपाईँ हामीले आफूलाई आफूलाई चिन्नुपर्छ भन्ने यो कुरोहरू किरन्तन किताबमा पनि भनिएको छ। र अध्यात्मको पहिलो प्रश्न पनि म को हुँ भन्ने प्रश्न हो। र यहाँनिर तपाईँ हामीले पनि सबैभन्दा पहिले म को हुँ भन्ने यो कुराहरू चिन्यौँ भने, जान्यौँ भने तपाईँ हामीलाई संसारको दुःखले, संसारको पीडाले, संसारको आगोले कुनै पनि प्रकारको प्रभाव पार्न तपाईँ हामीलाई सक्दैन। यहाँ तक कि मृत्यु नै आए पनि, तपाईँ हाम्रो जीवनमा मृत्यु नै आए पनि त्यो मृत्युले पनि तपाईँ हामीलाई कुनै पनि प्रकारको दुःख पीडा दिन सक्दैन। र सबैभन्दा पहिले तपाईँ हामीले आफूलाई आफूलाई पहिचान गर्नुपर्दछ म कि वास्तवमा म को हुँ। यहाँ स्वयं श्री राजी महाराजजी भन्दै हुनुहुन्छ, हामी त ब्रह्मसृष्टि हौँ, हामी परमधामका आत्माहरू हौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हाम्रो जीवनमा तीन प्रकारको अवस्था हुन्छ। एउटा हुन्छ शरीर, जुन शरीरलाई तपाईँ हामीले धारण गरेका छौँ, जुन शरीर परिवर्तनशील शरीर छ, पाँच तत्त्वले बनिएको शरीर छ, जल, पृथ्वी, अग्नि, वायु, आकाश, यो पाँच तत्त्वले बनिएको परिवर्तनशील शरीर छ। यो शरीर जबसम्म शरीरमा प्राण रहन्छ, जबसम्म यो शरीरमा आत्मा रहन्छ, जबसम्म तपाईँ हामी जीवित हुन्छौँ, तबसम्म त म नै शरीर हुँ भन्ने तपाईँ हामीलाई लाग्छ, हैन? म पञ्चभौतिक शरीर हुँ र यो शरीरलाई दिएको जुन नाम छ, अलग अलग नाम छ, म त्यही नाम हुँ, म त्यही शरीर हुँ भन्ने खालको लाग्छ। तपाईँ हामीसँग प्राण हुँदाखेरि त, तपाईँ हामी जीवित हुँदाखेरि, तपाईँ हामीसँग प्राण हुँदाखेरि, तपाईँ हामीसँग आत्मा हुँदाखेरि लाग्छ कि म त शरीर रहेछु, म कहिले पनि मर्ने रहेनछु, मैले यो संसारलाई छोड्ने छैन, कहिले पनि छोड्दिनँ म। म यो संसारमै एक प्रकारको अजर अमर अविनाशी जस्तै छु भन्ने जस्तो लाग्छ तपाईँ हामीलाई। यो नै मानव जीवनको सबैभन्दा ठुलो भ्रम हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। म कहिल्यै पनि मर्दिनँ, म अर्थात् यो शरीर चाहिँ कहिले पनि मर्दैन, जुन त्यो शरीरको भावमा आएर चाहिँ म कहिले पनि मर्दिनँ, म चाहिँ अमर छु भन्ने खालको जुन एक प्रकारको भाव तपाईँ हामीलाई कहिलेकाहीँ आउँछ जीवनमा, यो नै के हो भन्दाखेरि मानव जीवनको सबैभन्दा ठुलो भ्रम हो। वास्तवमा यो शरीर कहिले पनि कुनै पनि अवस्थामा अमर छैन। यो शरीर परिवर्तनशील छ। र यो शरीर जुन म भन्ने शब्द छ, हु एम I, म भन्ने शब्द पनि यो शरीरलाई भनिएको होइन, यो परिवर्तनशील शरीरलाई भनिएको होइन। जन्मिनुभन्दा अगाडि यो शरीर थिएन र मृत्यु पश्चात पनि यो शरीर रहँदैन। त्यसै कारणले गर्दा म भन्ने शब्द चाहिँ मृत्यु पश्चात पनि रहन्छ अनि जन्मिनुभन्दा अगाडि पनि म भन्ने शब्द थियो। म आएको माताको शरीरभित्र, माताको गर्भभित्र म प्रवेश गरेको हुँ। यो म शब्द, म भनेको को हो त? म माताको गर्भभित्र आएको हुँ। म आएपछि नि मैले नै शरीरलाई लिएर जन्मिएको हुँ।
र मृत्यु पश्चात पनि मैले शरीरलाई छोडेको हुँ, म यो संसारबाट अलग भएको हुँ, मैले संसारलाई छोडेको हुँ, मैले शरीरलाई छोडेको हुँ भन्ने जुन यो म भन्ने शब्द छ, यो म भन्ने शब्द पञ्चभौतिक शरीरलाई भनिएको होइन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हामीले जुन यहाँ ब्रह्म सृष्टि भनिएको छ, जुन ब्रह्म सृष्टिलाई नै सुन्दर साथ भनेर पनि सम्बोधन गरिन्छ, ब्रह्म सृष्टिलाई नै मोमिन पनि भनेर सम्बोधन गरिन्छ, ब्रह्म सृष्टिलाई पनि अलग अलग शब्दद्वारा अलग अलग भाषामा यस्तो प्रकारले सम्बोधन गरिएको छ। र यो ब्रह्म सृष्टिलाई नै म भन्ने शब्द नै ब्रह्म सृष्टि हो, म भन्ने शब्द नै आत्मा हो, म भन्ने शब्द नै मोमिन हो, रुह हो। र यो आत्मा म भन्ने शब्द चाहिँ जन्मिनुभन्दा अगाडि पनि थियो र मृत्यु पश्चात पनि रहन्छ। त्यसै कारणले गर्दाखेरि जुन यो शरीर जन्मिन्छ अनि शरीरलाई मृत्युलाई प्राप्त गर्छ शरीरले, त्यसै कारणले गर्दा यो शरीरलाई ब्रह्म सृष्टि भनिएको होइन। यो पञ्चभौतिक शरीरलाई सुन्दर साथ भनिएको होइन, ब्रह्म सृष्टि भनिएको होइन पञ्चभौतिक शरीरलाई। बोलिए श्री प्राणनाथ प्यारे की जय। र एउटा शरीर छ र यो शरीरभित्र अर्को हुन्छ जीव, जुन यो शरीरलाई चलाउने एउटा जुन जीव छ, र त्यो जीवलाई पनि ब्रह्म सृष्टि भनिएको होइन। बोलिए श्री प्राणनाथ प्यारे की जय। जीव जन्मिन्छ शरीरलाई लिएर, तर जीव कहिले पनि मर्दैन। योग मायाको ब्रह्माण्डमा आफ्नो कर्म अनुसार योग मायाको ब्रह्माण्डमा 8 प्रकारको अलग अलग मुक्ति स्थानमा जीवले अखण्ड मुक्ति पाउँछ सदा सदाको लागि। आफ्नो कर्म अनुसार जीवले जस्तो कर्म गर्छ, कर्म गर्नेवाला जीव हो, शरीर त एउटा माध्यम मात्रै हो। शरीरलाई माध्यम बनाएर जीवले कर्म गर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र कर्मको फल पनि जीवले भोग्दछ, शरीर त केवल माध्यम मात्रै हो, गाडी जस्तो मात्रै हो शरीर त। ड्राइभर भनेको जीव हो र ड्राइभरले जसरी गाडी चलाउँछ त्यसरी नै गाडी चल्छ, गाडी आफै गाडी चल्दैन। त्यसरी नै जीवले जसरी यो शरीरलाई चलाउँछ त्यसरी नै यो शरीर चल्ने गर्दछ। र जीवले जुन जुन कर्म गर्छ त्यो कर्मको फल पनि जीवले नै भोग्ने गर्दछ। र जीवले आफ्नो कर्म अनुसारको मुक्ति योग मायाको ब्रह्माण्डमा परम संसारदेखि माथि योग मायाको ब्रह्माण्ड, परमधामदेखि तल योग मायाको ब्रह्माण्ड, त्यहाँ 8 प्रकारको अलग अलग मुक्ति स्थानहरू छ। त्यो 8 प्रकारको अलग अलग मुक्ति स्थानमा जीवले सदा सदाको लागि अखण्ड मुक्ति पाउँदछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यस पछाडि यो म भन्ने शब्द चाहिँ जीव पनि होइन, किनकि जीव जन्मिन्छ तर जीव मर्दैन। जीव योग मायाको ब्रह्माण्डमा मात्रै पुग्न सक्छ। योग मायाको ब्रह्माण्डदेखि माथि अक्षरधाम अर्थात् त्यहाँसम्म पनि जीव पुग्न सक्दैन, परमधाममा जीव पुग्न सक्दैन, योग मायाको ब्रह्माण्डसम्म मात्रै जीव पुग्न सक्दछ। त्यसै कारणले गर्दाखेरि ब्रह्म सृष्टि जीवलाई पनि भनिएको होइन। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुन्दर साथ की जय। र प्राणनाथ सुन्दर साथी, तपाईँ हामीले म भन्ने शब्दलाई चिन्यौँ भने तपाईँ हामीले यो संसार के हो, यो शरीर के हो, यो संसारको दुःख सुख के हो, सबै कुराहरूलाई तपाईँ हामीले छर्लङ्ग बुझ्न सक्दछौँ र दुःखबाट तपाईँ हामी सजिलै माथि उठ्न सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीभित्र भएको जुन जीव छ, जीवलाई पनि आत्मा भनिएको होइन, जीवलाई पनि ब्रह्म सृष्टि भनिएको होइन। र यो जीवको कर्म अनुसार जुन उत्तम जीवमा सबैभन्दा राम्रो कर्म गर्ने जीव, हर प्रकारले निखारिएको जीव, शुद्ध जीवमा चाहिँ परमधामको आत्मा आएर प्रवेश गर्दछ। आत्मा जन्मिँदैन पनि अनि आत्मा मर्दैन पनि, आत्मा आएर जीवमा आएर प्रवेश गरेर जीव जुन यो खेललाई हेर्ने कार्यहरू गर्दछ आत्माले। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यो अजर अमर अविनाशी आत्मा हो तपाईँ हामी। यो आत्मालाई नै यहाँ भन्दै हुनुहुन्छ, हम ब्रह्म सृष्टि आए धाम से। हामी चाहिँ ब्रह्म सृष्टि हौँ, हामी परमधामका आत्माहरू हौँ, हामी चाहिँ यो संसारका होइनौँ। हामी अतिथिको तर पाहुनाको तर यो संसारको खेल हेर्नको लागि, संसारको नाटक हेर्नको लागि अनि संसारका दुनियाँका जीवहरूलाई अखण्ड मुक्ति दिनको लागि तपाईँ हामी उस अखण्ड परमधामदेखि आएका हौँ, आत्मा स्वरूपमा आएका हौँ भनेर स्वयं श्री प्राणनाथले तपाईँ हामीलाई भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी ब्रह्म सृष्टिहरू हौँ, हामी आत्माहरू हौँ। र यो आत्मा चाहिँ कहिल्यै पनि मर्दैन, अजर अमर अविनाशी छ। नैनम छिदन्ति शस्त्राणि नैनम दहति पावक भन्ने यस्तो प्रकारले गीताले पनि आत्मालाई कुनै पनि प्रकारले नष्ट भ्रष्ट गर्न सकिँदैन, आत्मा अजर अमर अविनाशी छ भनेर भनिएको छ। त्यही आत्मा हौ तपाईँ हामीहरू हौँ। यही आत्मालाई नै यहाँ वाणीमा ब्रह्म सृष्टि सुन्दर साथ भनेर सम्बोधन गरिएको। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यही कुरो शरीर, जीव अनि आत्मा, यो कुरोलाई गीतामा पनि भनिएको छ। गीतामा एउटा वृक्षको प्रसङ्ग आउँदछ, एउटा वृक्षको प्रसङ्ग आउँदछ, उल्टो वृक्षको कुरो आउँदछ। त्यहाँनिर वृक्ष छ, संसार रूपी वृक्ष चाहिँ कस्तो छ, उल्टो छ, त्यसको जरा चाहिँ माथि छ अनि हाँगाहरू फलफुल चाहिँ उँधोतिर छ भनेर यो प्रसङ्ग आउँछ, उल्टो वृक्षको प्रसङ्ग आउँछ गीतामा। र त्यो संसार रूपी वृक्षमा चाहिँ दुई प्रकारका पंक्षीहरू बसेका छन् पनि भनेर प्रसङ्ग आउँदछ। र त्यो दुई प्रकारका पंक्षीहरू चाहिँ शरीर पनि एउटा वृक्ष हो अनि यो सारा 14 लोकको ब्रह्माण्ड पनि एउटा वृक्ष हो। र यो 14 लोकको मूल चाहिँ कहाँ छ भन्दा परमधाम हो। र यो शरीरको मूल पनि कहाँ हो भन्दाखेरि परमधाम हो। जरा कहाँ छ? माथि छ जरा चाहिँ। अनि त्यसको हाँगा बुङ्गा पातहरू चाहिँ कहाँ छ? उँधोतिर जस्तो फर्केको छ, उल्टो वृक्ष छ, आकाशमा झुन्डै जस्तो वृक्ष देखिन्छ। त्यस्तो वृक्ष चाहिँ के हो भन्दाखेरि 14 लोक, यो सारा 14 लोकको ब्रह्माण्ड छ। 14 लोक चाहिँ 14 लोकको मूल परमधाम हो। र तपाईँ हाम्रो जीवनको मूल पनि उस अखण्ड परमधाम हो। त्यो भन्न खोजिएको मूल चाहिँ कहाँ छ? जरा चाहिँ उँभो छ भनेर भन्न खोजिएको। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यो वृक्षमा दुई प्रकारका पंक्षीहरू बसेको देखाइएको छ गीतामा। र त्यो दुई प्रकारका पंक्षीहरू चाहिँ के हो भन्दाखेरि जीव र आत्मा। यो शरीर रूपी वृक्षमा एउटा जीव छ अनि एउटा आत्मा छ। दुई प्रकारको पंक्षीहरू जीव र आत्मा बसेर यो शरीर रूपी वृक्षमा चाहिँ यस्तो प्रकारले सञ्चालन भइरहेको छ भन्ने कुराहरू गीतामा पनि प्रष्ट रूपमा बताइएको छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर त्यही कुरो राजी महाराजले भन्दै हुनुहुन्छ, हाम्रो मूल चाहिँ के हो भन्दाखेरि हाम्रो मूल परमधाम हो, हाम्रो घर चाहिँ परमधाम हो। यो संसार तपाईँ हाम्रो घर होइन, यो जीवन यो तपाईँ हामीले धारण गरेको शरीर पनि तपाईँ हाम्रो आफ्नो होइन। एक न एक दिन सबैले यो शरीरलाई पनि छोड्नुपर्छ अनि यो संसारलाई पनि छोड्नुपर्छ। अनि तपाईँ हामी जहाँबाट आएको छौँ, जुन मूल परमधाम हो, त्यो मूल परमधाममा तपाईँ हामी चाँडोभन्दा चाँडो जागृत भएर ज्ञानको माध्यमबाट, प्रेमको माध्यमबाट, ध्यानको माध्यमबाट, चितवनीको माध्यमबाट, हर तरहबाट कुनै न कुनै माध्यमबाट तपाईँ हामी उस अखण्ड परमधाममा नै तपाईँ हामीले पुग्नुपर्छ भनेर यहाँनिर राजी महाराजले यो कुरो प्रष्टसँग बताउनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अक्षर खेल देख्न। र यस्तो प्रकारले तपाईँ हामी उस अखण्ड परमधामबाट स्वयं राजी महाराजजीको सत्स्वरूप, राजी महाराजजीको परमधाममा तीन प्रकारको स्वरूपहरू छ। विशेष गरेर एउटा सत्स्वरूप छ, एउटा चितगन स्वरूप छ अनि एउटा आनन्दको स्वरूप छ। तीन प्रकारको स्वरूप। र यो जागानीको ब्रह्माण्डमा पनि राजी महाराजले तिनै प्रकारको स्वरूप धारण गर्नुभएको छ। बस्री स्वरूप, मल्की स्वरूप अनि हक्की स्वरूप, उहाँले तीन प्रकारको स्वरूपहरू धारण गर्नुभएको छ। र परमधाममा पनि सत्स्वरूप, चितगन स्वरूप र आनन्दको स्वरूप, तीन प्रकारको स्वरूपहरू छ। र चितगन परमधामको जुन सत्स्वरूप छ, सत्ताको लीला गर्नेवाला स्वरूपलाई यहाँ अक्षर ब्रह्म भनेर भनिन्छ। स्वरूप एक है लीला दुई भनेर भनिएको छ। स्वयं राजी महाराजजीकै स्वरूप हो, एउटै स्वरूप हो, तर केवल लीला मात्रै अलग अलग हो। स्वयं राजी महाराजजी तपाईँ हामीसँग प्रेमको लीला गर्नुहुन्छ, इष्टको लीला गर्नुहुन्छ भने अक्षर ब्रह्मको रूपमा चाहिँ उहाँले सृष्टि बनाउने मेटाउने, जुन यो तपाईँ हामी जुन संसारमा छौँ, जुन धरतीमा छौँ, यो संसार बनाउने मेटाउने कार्य स्वयं अक्षर ब्रह्मले गर्नुहुन्छ। यस्तो खालको खेल हेर्नको लागि, हेर्न मात्रै होइन, यो हेर्नु त एउटा माध्यम मात्रै हो, बहाना मात्रै हो, तर यो संसारमा भएका जति पनि जीव सृष्टिहरू छन्, सारा जीव सृष्टिहरूलाई अखण्ड मुक्ति दिनको लागि तपाईँ हामी सुन्दर साथहरू ब्रह्मसृष्टिहरू यहाँनिर आएका छौँ भनेर राजी महाराजले भन्दै हुनुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम, अपना बासा है निज धाम। बोलिए श्री प्राणनाथ प्यारे की जय। खेल देखन के जागिए, घर असलो अपने तन, घर असलो अपने तन। त्यसै कारणले गर्दा हे प्राण साथी, तपाईँ हामी परमधामका आत्माहरू हौँ, ब्रह्मसृष्टिहरू हौँ र तपाईँ हामी उस अखण्ड परमधामबाट तपाईँ हामी यो संसारमा खेल हेर्नको लागि आएका हौँ। र अब चाहिँ खेल तपाईँ हामीले सायद हेरिसक्यौँ होला। अब यो खेल हेरिसकेपछि तपाईँ हामी सम्पूर्ण रूपमा तपाईँ हामी जागृत हुनुपर्छ र सम्पूर्ण रूपमा जागृत भएर तपाईँ हामी आफ्नो असल तन जुन परात्म छ परमधाममा, त्यो परात्ममा तपाईँ हामी जागृत हुनुपर्दछ। र तपाईँ हामीले स्वयं राजी महाराजजीको युगल स्वरूपको प्रेममा तपाईँ हामी डुब्नको लागि उस अखण्ड परमधाममा तपाईँ हामी पुग्नु पर्दछ भनेर स्वयं राजी महाराजजी भन्दै हुनुहुन्छ। र प्राणनाथ सुन्दर साथजी, तपाईँ हामीले यो संसारको खेललाई हेरिसक्यौँ। संसार एउटा परिवर्तनशील संसार छ र तपाईँ हाम्रो शरीर पनि परिवर्तनशील छ। परिवर्तन हुनु नै संसारको नियम हो, संसारको प्रकृतिको नियम नै परिवर्तन हुनु हो। र यहाँ जुनै पनि कुराहरू बनिन्छ, जन्मिन्छ, त्यो कुराहरूमा यहाँ परिवर्तन हुन्छ नै हुन्छ, किनकि संसारको नियम नै परिवर्तन हो। परिवर्तन नभइकन कुनै पनि कुरा यहाँ रहनै सक्दैन। तपाईँ हामीले जे देखिरहेका छौँ त्यो एक न एक दिन सबै परिवर्तन भएर अर्कै रूप लिन्छ। र तपाईँ हामीले जुन मृत्यु भनेर जुन मृत्युलाई शब्द दिएका छौँ, यो मृत्यु भनेको पनि यो परिवर्तन भएको हो भनेर भनिएको हो। वास्तवमा यहाँ सबै कुराको मृत्यु त महाप्रलयमा मात्रै हुन्छ। हरेक कुरा सम्पूर्ण रूपमा मेटिने कार्य त महाप्रलयमा मात्रै हुन्छ। तर यो नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, यो तीन प्रकारको प्रलय अन्तर्गत केवल परिवर्तन मात्रै हुने गर्दछ। यो कुराहरूमा साँच्चीकै मृत्यु आउन त बाँकी नै छ, तर अहिले जुन भइरहेको छ नि यो चाहिँ परिवर्तन मात्रै भएको हो। यसरी सोच्नु त कसरी? बोलिए श्री प्राणनाथ प्यारे की जय। तपाईँ हाम्रो शरीरको मृत्यु हुन्छ। शरीरको मृत्यु भइसकेपछि यो शरीरको साँच्चीकै यो शरीरको अस्तित्व मेटिएको हुँदैन। माटोको शरीर माटोमै परिवर्तन हुन्छ। जुन तपाईँ हामीसँग जुन पाँच तत्त्वको शरीर छ, जल, पृथ्वी, अग्नि, वायु, आकाश, जल जलमै गएर मिल्छ तपाईँ हाम्रो शरीरको जल। माटो तपाईँ हाम्रो शरीरको माटो माटोमै गएर मिल्छ। तपाईँ हाम्रो शरीरको हावा हावामै गएर मिल्छ। तपाईँ हाम्रो शरीरभित्रको आकाश तत्त्व आकाश तत्त्वमै गएर मिल्छ। तपाईँ हाम्रो शरीरमा भएको जुन पाँच प्रकारको तत्त्वहरू छ, त्यो पाँच तत्त्वको तत्त्व पाँचै तत्त्वमा गएर मिल्छ। परिवर्तन भयो, आकारमा परिवर्तन मात्रै भएको हो, तर पुरै अस्तित्व मेटिएको त होइन नि, हो त? एकछिन सोच्नु त, हामीले मृत्युलाई प्राप्त गरे पनि हाम्रो शरीरको पुरै अस्तित्व मेटिएको हुँदैन। पाँच तत्त्वको शरीर पाँच तत्त्वमै गएर मिल्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यस्तो प्रकारले जबसम्म महाप्रलय आउँदैन तबसम्म त पाँच तत्त्व रहि नै रहन्छ। पृथ्वी तत्त्व जलमा परिणत हुन्छ, जल तत्त्व अग्नि तत्त्वमा परिणत हुन्छ, अग्नि तत्त्व वायु तत्त्वमा परिणत हुन्छ, वायु तत्त्व आकाश तत्त्वमा परिणत हुन्छ। र यस्तो प्रकारले आकाश जुन शून्यमा परिणत हुन्छ, शून्य निराकारमा परिणत हुन्छ। र यस्तो प्रकारले निराकारबाट सुरु भएको यो ब्रह्माण्ड अन्ततगत निराकारमै गएर सकिन्छ। यस्तो प्रकारले पाँच तत्त्व पनि बिस्तारै बिस्तारै एकैसाथ सकिँदैन। जुन तपाईँ हामी बसेको पृथ्वी बिस्तारै बिस्तारै पृथ्वीलाई जलले घेर्छ, जलमा परिणत हुन्छ यो पृथ्वी पनि। र जलमा पनि आगो लाग्छ, जल तत्त्व अग्नि तत्त्वमा परिणत हुन्छ, आगोमा परिणत हुन्छ जल। जुन आकाशमा देखिएको चन्द्र, सूर्य, ग्रह यी सबै आगोका कुण्डहरू हुन्, यो सबै एउटा आग अग्नि तत्त्वमा परिणत हुन्छ। र यो आगो पनि निम्नेछ र निम्रेर वायु अर्थात् ग्यासमा परिणत हुन्छ। र त्यो हावा पनि शून्यमा सकिन्छ, सात शून्यमा विलन भएर जान्छ र सात शून्य घोर निराकारमा परिणत हुन्छ। र निराकारबाट सुरु भएको अक्षर ब्रह्मको यो ब्रह्माण्ड अन्ततगत निराकारमै गएर सकिन्छ। र यस्तो प्रकारले निराकारमा गएपछि मात्रै सबै कुराको मृत्यु हुन्छ, अनि मात्रै सकियो। त्योभन्दा अगाडि त केवल परिवर्तन मात्रै भइरहन्छ। त्यसै कारणले गर्दाखेरि परिवर्तनशील संसारको नियम नै परिवर्तन हो। र यस्तो प्रकारले परिवर्तनलाई तपाईँ हामीले हर कोहीले पनि यो परिवर्तनलाई तपाईँ हामीले हाँसेर भए पनि रोएर भए पनि हर तरहले यो परिवर्तनलाई तपाईँ हामीले स्वीकार गर्नै पर्छ। समयले नै यो सबै कुरो गराइदिन्छ। रुखको पात होइन झर्छ, त्यो झर्नु त समयको खेल हो। समयमा आएपछि त्यो रुखको पात झर्छै झर्छ, अब नझर भन्दा हुन्छ त? हुँदैन नि। समय आएपछि रुखको पात झर्छै झर्छ, फेरि समय आएपछि त्यही रुखमा पालुवाहरू पनि पलाउँछ, फेरि हरियाली हुन्छ, उजाड हुन्छ, फेरि हरियाली हुन्छ। र समयले समुद्रको पानीले पनि सुकाउँछ, समयले नै संसारलाई जलमय पनि बनाउँदछ। यो सबै समय चक्रको खेल हो। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी पनि होइन मृत्युलाई, यो शरीरलाई परिवर्तन गर्छौँ। तपाईँ हाम्रो परिवारमा मृत्यु आउँछ, हरेक थोक हुन्छ, जन्म हुन्छ, यो सबै परिवर्तन भइरहेको हो। र यो परिवर्तनलाई तपाईँ हामीले हर कोहीले पनि स्वीकार गर्नै पर्दछ। र यो हरेक परिवर्तनलाई तपाईँ हामीले देखिसक्यौँ, संसारको खेललाई तपाईँ हामीले हेरिसक्यौँ। अब हेर्नको लागि केही पनि बाँकी छैन, छ त होइन? अब विवाह बन्धनको खेल पनि हेरिसक्यौँ, विवाह पनि भयो, वैवाहिक जीवनको पनि यो पनि तपाईँ हामीले अनुभव गरिसक्यौँ। छोराछोरी भए होइन, नाता नातिना भए, ठुलो हाम्रो एउटै मातापिताको पनि कैयौँ परिवारहरू भए होइन, कति ठुलो परिवारहरू भयो। यो मायाको खेल पनि हेरिसक्यौँ, संसारको नाटक पनि हेरिसक्यौँ। अब हेर्नको लागि केही बाँकी छँदै छैन, छ त? कुनै पनि कुरा बाँकी छैन। सबै खेल भन्ने कुरा सबै हेरिसक्यौँ। अब कुनै पनि कुरा तपाईँ हाम्रो इच्छा बाँकी छैन। ब्रजमा जस्तो बाँकी रहेन हाम्रो इच्छा। योग मायाको ब्रह्माण्डमा पनि केही इच्छा बाँकी थियो, त्यस्तो पनि छैन। अब यो जागनीको ब्रह्माण्डमा सबै इच्छाहरू पूर्ण भइसक्यो, अब कुनै पनि इच्छा बाँकी रहेको छैन। त्यसै कारणले धेरै सुन्दर साथी, अब आफ्नो तनमा पनि जागृत हुनुपर्छ। तपाईँ हामीले सुता भएसो जागिए, तनमा पनि जागृत हुनुपर्छ।
र यस्तो प्रकारले तपाईँ हाम्रो मनलाई पनि तपाईँ हामीले जगाउनुपर्छ। मनलाई पनि परमधामकै 25 पक्षमा घुमाउनुपर्छ तपाईँ हाम्रो मनलाई। र तपाईँ हाम्रो जीवलाई पनि परमधाममै घुमाउनुपर्छ, जीवलाई पनि जगाउनुपर्छ ज्ञानको माध्यमबाट, आत्मालाई पनि प्रेमको माध्यमबाट जगाउनुपर्छ। यस्तो प्रकारले शरीर, मन, जीव, आत्मा सबै प्रकारको यहाँ पूर्ण जागनी भइसकेपछि अनि परमधामतर्फको जागनी यात्रा तपाईँ हाम्रो सुरु हुन्छ। र परमधाममा पनि स्वयं राज्य महाराजजीको चरण कमलमा मूल सिंहासनमा राज्य श्यामाजी विराजमान हुनुहुन्छ। राज श्यामाजीको चरण कमलमा तपाईँ हामी सारा ब्रह्मश्री सुन्दर साथीहरू हातमा हात कानमा कान मिलाएर बसेका छौँ। र तपाईँ हाम्रो नजर सबै खुला छ। तपाईँ हाम्रो सुर्ता, हाम्रो जुन मात्रै आत्मा मात्रै संसारमा आएको छ, अब यो आत्मालाई पनि परमधाममा फर्काएर मूल मिलापमा पुर्याएर त्यो मूल मिलापमा बसेको जुन तपाईँ हाम्रो अर्जुन शरीर छ, परात्म छ, त्यो परात्ममा पनि तपाईँ हामी जागृत हुनुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यस्तो प्रकारले परात्मामा जागृत भइसकेपछि अनि तपाईँ हामीले घर असलो अपने तन, आफ्नो असल तन, आफ्नो अर्जुन शरीर परात्मामा तपाईँ हामी जागृत हुनुपर्छ। र यस्तो प्रकारले परात्मामा जागृत भइसकेपछि तपाईँ हामी हरदम हर समय राज्यकै साथमा रहनेछौँ, राज्यकै प्रेममा तपाईँ हामी रहिरहनेछौँ। मूल मिलाप परमधामको 25 पक्षमै तपाईँ हामी रहिरहनेछौँ। र यस्तो प्रकारले तपाईँ हामी चाँडैभन्दा चाँडै हामी परमधाम फर्कौँ र परमधामको मूल मिलापमा जागृत हौँ भनेर राज्य महाराजजीले यो सुन्दर चौपाई मार्फत तपाईँ हामी सुन्दर साथीलाई बार बार आह्वान गरिरहनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। गर्छौँ हामी प्रणाम राज्यको चरणमा, गर्छौँ हामी प्रणाम राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, मन हाम्रो लागिरहोस् राज्यको चरणमा, राज्यको चरणमा, राज्यको चरणमा, राज्यको चरणमा, राज्यको चरणमा, मन हाम्रो लागिरहोस् राज्य चरणमा, मन हाम्रो लागिरहोस् राज्यको चरणमा। गर्छौँ हामी प्रणाम राज्यको चरणमा, गर्छौँ हामी प्रणाम राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, मन हाम्रो लागिरहोस् मूल मिलापमा, मूल मिलापमा राज्यको चरणमा, मूल मिलापमा राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा। बोलिए श्री प्राणनाथ प्यारे की जय। हुन्छ, यिनै शब्दको साथमा आज छोटो समय मलाई प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै कोटी कोटी प्रणाम गर्दै म मेरो छोटो वाणी चर्चाको समयलाई यहीँ विसर्जन गर्न चाहन्छु। हम ब्रह्म सृष्टि आए धाम से अक्षर खेला देखना, खेल देख के जागिए घर सलो अपने तन, घर सलो अपने तन। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। बोलिए श्री प्राणनाथ प्यारे की जय।